हामी रिपोर्ट लन्चतर्फ लाग्दैछौँ। आजका।
नेपालमा दण्डहिनताले गहिरो रुपमा जरा गाडेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। एम्नेस्टी इन्टरनेसनलले जारी गरेको विश्वको मानव अधिकारको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनमा नेपालमा दण्डहिनताले गहिरो जरा गाडेको उल्लेख गरिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एम्नेस्टीको नेपाल शाखाले सत्य, न्याय र निरूपण लगायतका मानव अधिकार उल्लङ्घनका घटनाहरू पुनः नदोहोरिने सुनिश्चित गर्नेतर्फ नेपाल सरकार र राजनीतिक दलहरू आफै अग्रसर नभएको प्रतिवेदनले देखाएको जानकारी समेत गराइएको छ। सुरक्षा फौजबाटै मारिएका नागरिकहरूबारे व्यापक अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने काममा सरकार र राजनीतिक दलहरू तयार नदेखिएको प्रतिवेदनले औल्याएको एम्नेस्टी नेपाल शाखाकी अभियान अधिकृत अस्मिता सापकोटाले जानकारी दिनुभयो।
दण्डहिनतालाई गहिरो रूपमा जरा गाडेको गाडेको कुरा ल्याएको छ। नेपालमा चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ यस्तो खालको प्रवृत्ति देखाएको यस्तो देखिन्छ कि उहाँहरू चाहिँ ट्रुथ जस्टिस इन्स्योर गर्नुभन्दाखेरि पनि आर्थिक क्षतिपूर्ति दिने र चाहिँ मेलमिलापमा चाहिँ मुद्दाहरू टुङ्ग्याउने खालको चाहिँ पोलिटिसियनहरूको त्यो खालको चाहिँ प्रवृत्ति देखिएको छ र देखिएको छ। तर अर्को कुरा चाहिँ बालकृष्ण ढुङ्गेललाई चाहिँ गिरफ्तार गरियो। हुन त 2007 वर्षपछि भन्नु पर्ला, बालकृष्ण ढुङ्गेललाई 6 वर्ष 7 वर्षपछि गरियो। प्रहरी महानिरीक्षक विरुद्ध मानहानि परेपछि बालकृष्ण ढुङ्गेललाई चाहिँ युद्ध इन्सर्जेन्सीको पिरियडमा भएको ह्युमन राइट्स भायोलेसनको उसमा चाहिँ गिरफ्तार गरियो। विभेद, लिङ्ग, जात, वर्ग, जातीय उद्गम, यौनिक झुकाव, लैङ्गिक परिचय र धर्ममा आधारित विभेद जारी नै रह्यो। नेपालमा चाहिँ विशेष गरेर चाहिँ रेप सम्बन्धी चाहिँ जुन हदम्यादको कुराहरू छ त्यो चाहिँ इन्टरनेसनल अहिले पनि इन्टरनेसनल मापदण्ड अनुसार छैन। र नेपाल सरकार चाहिँ अल्पसङ्ख्यक अथवा चाहिँ एलजिबिटिआई कम्युनिटी, लैङ्गिक अरू माइनोरिटी ग्रुप्सहरूलाई चाहिँ विभेदबाट संरक्षण गर्नको लागि पनि नेपाल सरकारले चाहिँ राम्रो पहलहरू चालेको छैन भनेर यो रिपोर्टले भनेको छ।
त्यसैगरी एम्नेस्टीले नेपालले भूकम्प र बाढी पहिरो पीडितलाई आवासको अधिकार दिलाउन समेत असमर्थ रहेको जनाएको छ। संविधान संशोधन गर्न माग गर्नेहरूमाथि अत्याधिक बल प्रयोग गरिएको, श्रमिक अधिकार स्थापित गर्न नसकेको, यातना र दुर्व्यवहार अन्त्य गर्न नचाहेको पनि प्रतिवेदनमा औल्याइएको छ।
अवस्था सन् 2015 को भूकम्पले आवासविहीन भएको झन्डै 70% मानिसहरू अस्थायी आश्रय स्थलमै रहे। तराईमा मनसुनी बाढीबाट प्रभावित हजारौं मानिसहरूले पर्याप्त आवास तथा अन्य सामाजिक आर्थिक सहयोगका उपायहरू नपाएर दुखी भए। राइट टु हाउसिङ चाहिँ चाहे त्यो भूकम्प पीडित होस् अथवा चाहिँ मनसुनी बाढीबाट तराईमा भएको मानिसहरू हो, उहाँहरूले चाहिँ पर्याप्त आवासको अधिकार र अन्य सहयोगहरू पाएन भनेर चाहिँ एमनेस्टीको रिपोर्टले भनेको छ। र नेपाल सरकारले चाहिँ भूकम्प पीडितहरूले जुन लाल पूर्जा देखाउनुपर्छ राहत लिनको लागि भनेर पोलिसी बनाएको थियो, त्यो पोलिसीले गर्दाखेरि चाहिँ धेरै विशेष गरेर चाहिँ जग्गा भूमिहीनहरूलाई चाहिँ नेपालमा चाहिँ 25% भन्दा बेसी चाहिँ भूमिहीन छन् भन्ने हाम्रो एउटा आँकडा छ। र यस्तो अवस्थामा चाहिँ धेरैले राहतहरू पाएनन् र तराईमा भएको मनसुनी जुन बाढी आयो त्यसपछिबाट चाहिँ नेपाल सरकारले पर्याप्त सहयोग गरेन। साथसाथै प्राइभेट लेभलमा अथवा प्राइभेट लेभलमा इन्डिभिजुअल लेभलमा भएका प्रयासहरूलाई पनि सरकारले चाहिँ त्यसलाई चाहिँ विरोध गर्न खोज्यो अथवा प्रतिरोध गर्यो भनेर चाहिँ एमनेस्टीको।
एम्नेस्टीले सन् 2017मा विश्वमै मानवता विरुद्धको अपराध बढ्न गएको पनि स्पष्ट पारेको छ। त्यसैगरी दक्षिण एसियामा अभिव्यक्त स्वतन्त्रतामाथि नै दमन गरिएको उल्लेख गरिएको छ। बंगलादेश, पाकिस्तानमा पत्रकार र मानवाधिकार कर्मीमाथि नै निशाना बनाउने अभियान नै सञ्चालन गरिएको प्रतिवेदनले देखाएको पनि नेपाल शाखाकी अभियान अधिकृत सापकोटाले बताउनुभयो। एम्नेस्टी इन्टरनेसनलले हरेक वर्ष विश्वमा मानवाधिकारको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै आएको छ।